दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
गत केही दिन यता कोरोनाको संक्रमण तीव्र गतिमा फैलिरहेको क्रममा आज कालेबुङमा पुनः चारजनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। कालेबुङको 3 नम्बर वार्ड अन्तर्गत आरसी मेन्त्री रोडमा गत 9 जुलाईको दिन बिहारबाट कालेबुङ आएका एउटै परिवारका चारजना सदस्यहरूमा कोरोना पोजिटिभ पाइएको छ। उनीहरूमा कोरोना पोजिटिभ पाइएपछि विशेष एम्बुलेन्सद्वारा उनीहरूलाई उपचार हेतु अस्पताल लैजाने कार्य भइरहेको छ।
यो नहुन सक्ने सम्भावना थिएन, हामीले होइन आशा गरेको थियौँ, तर भए पनि ईश्वरको कृपाले आजको दिनमा अझै पनि म भन्न सक्छु होइन, यो कम्युनिटी कन्टामिनेसन अझै पनि सुरु भएको छैन। अझै यो माइग्रेटरी कन्टामिनेसन बाहिरबाट आएको नै यो सङ्क्रमण हो यो होइन। र त्यसले गर्दाखेरि यो बाहिरबाट आएको सङ्क्रमण सायद हामीले केही हदसम्म रोक्न सक्छौँ, केही हदसम्म कन्ट्रोल गर्न सक्छौँ, तर सायद यसको पुरापुरी रोकथाम गर्नु होइन सकिँदैन बाहिरबाट आउने है जति पनि मान्छेको आउने जाने छ। त्यसले गर्दाखेरि म मान्छेलाई त्यही भन्दैछु होइन, म भर्खर पनि यहाँ अहिले मैले यहाँ आउँदा देखेँ धेरैजना मान्छेहरू, बुढो मान्छेहरू पनि, सिनियर सिटिजनहरू पनि खालि यहाँ रमिता हेर्नु मात्रै आएको देखेँ मैले। र त्यसले गर्दाखेरि आफ्नो त्यो रमिताको लागि आफ्नो ज्यानै जोखिममा हाल्ने उहाँहरूले धेरै होइन रिस्कमा हाल्नु हुँदैछ। र त्यो तपाईँहरूलाई म त्यही भन्दैछु होइन, यो रिस्क लिएर केही यसमा फाइदा छैन होइन। तपाईँहरू अहिले त सोसियल मिडियामा धेरैवटा उयो प्रोभिजनहरू छ सोसियल मिडियामा, जसले तपाईँहरू सम्पर्क गर्नु सक्ने होइन, सोसियलाइज गर्नु सक्ने। त्यसले गर्दाखेरि सामाजिक दूरी, फिजिकल डिस्टेन्सिङ र जति पनि आफ्नो आफ्नो आफन्तभित्रमा जति पनि तपाईँहरूको उयो छ त्यो तपाईँहरूबाट टाढो बस्नु सक्नुहुन्छ। र म तपाईँहरूलाई त्यही आजको दिनमा त्यही भन्न सक्छु है, तपाईँहरूको लाइफ धेरै इम्पोर्टेन्ट छ होइन। आजको दिनमा अभाग्यवश हामी यस्तो मोडमा आइपुगेको छौँ, सबैजना घरमा बस्नै पर्ने सम्भावना पनि छैन होइन, किनभने आफ्नो जीविका चलाउनु पर्ने अब बाध्यता कतिजनालाई छ होइन। त्यसले गर्दाखेरि घरमै सबैजना बस्नु सक्दैन, तर अब बाहिर निक्लिँदा पनि यो महामारीको चपेटमा परेर आफ्नो ज्यानै गुमाउने डर, घरमा बस्दा पनि आफ्नो जीविकै गुमाउने डर, त्यो हामी आजको दिनमा आज अभाग्यवश हाम्रो समाज, हाम्रो देश यो मोडमा आजको दिनमा आइपुगेको छ। र यो मोडमा हामी आइपुगेको कारणले गर्दा देशले, प्रशासनले त जे जे गर्नु सक्छ, जे जे गर्नु सम्भव छ गरिरहेको छ है। 2 दिन बन्द गरेर हुन्छ, के गरेर हुन्छ, पुरापुरी बन्द गर्नु नसक्ने, पुरापुरी खोल्नु पनि नसक्ने। त्यसले गर्दाखेरि अब हामी समाजको एक एकजनाको दायित्व बनेर जाँदछ, आफू नै हामी जिम्मेवार भएर बस्ने आफ्नो होइन। मैले यहाँ देखेँ आजको दिनमा यहाँ आउँदाखेरि सानो सानो दुईजना नानीहरू रुँदै रुँदै गएको देखेँ मैले। र यो रुँदै रुँदै गएको देख्दाखेरि नानीहरू जति इनोसेन्ट नानीहरू जति सफर गर्दैछ होइन, उनीहरूले नानीले होइन, सरकारले त भनेको छ 60देखि उँभो, 65देखि उँभो, 10देखि मुनिको नानीहरूलाई एकदमै डर छ भनेर। र त्यसले गर्दाखेरि आफ्नो नानीहरू सम्हाल्नुहोस्, किनभने हेर्दा हाम्रो गाउँमा तपाईँहरूले यो समाजमा देखिरहनु भएको छ, नानीहरू बाहिर फ्रिली खेलिरहेको।
बहुसंख्यामा कोभिड-19 संक्रमणको मामिला प्रकाशमा आइरहेको र आजदेखि राज्यव्यापी लकडाउन सुरु भएको अवस्थाबीच सिक्किम राज्यको सत्तारूढ एसकेएम पार्टीले राजधानी गान्तोकको हृदयस्थल मानिने एमजी मार्गमा आज सेनिटाइज गर्यो। राजधानी गान्तोकको सबैभन्दा भिडभाड हुने स्थान एमजी मार्गको सबै बेन्ची, सडक, दोकानहरूको सटर, एटिएम आदि स्थानहरूमा विस्तृत रूपमा सेनिटाइज गरियो। राज्यमा अझ अधिक कोभिड-19 संक्रमणको मामिला नआओस् भन्ने उद्देश्यले आज पार्टीको पहलमा एमजी मार्ग सेनिटाइज गरिएको एसकेएम पार्टीका एक नेत्री छुङछुङ भोटियाले बताएकी छिन्।
Sanitize the whole MG Marg. So we requested Agya Tenzing Lamtha and his team, as well as the DC office, to help us to sanitize the MG Marg, because we don't want to spread the COVID-19. We don't want more patient to be COVID-19. So what we are doing is, apart from the politics, apart from the everything, apart from aware, apart from the what we call that, we are here to sanitize whole MG Marg, because you can see the people are not afraid walking around. They are walking around, they are not listening the other people. But what we want to do is just to sanitize the whole MG Marg.
अनुज्ञालय DSSS Darjeeling Navodaya children club Pokhrebung ग्राम पञ्चायत 3 अन्तर्गत नागरीफार्म चियाबारीको तत्वाधानमा आयोजित विशेष कार्यक्रमबीच कोरोना संक्रमण र परदेशी केन्द्रित गीत रिलिज गरियो। नागरीफार्म उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक सिडी बान्तव तथा गणेश गिरीको प्रमुख आतिथ्यमा सौरभ थापाले सञ्चालन गरेको कार्यक्रममा स्वागत भाषण लक्ष्य थापाले राखेकी थिइन्। नित्यम शर्माले यो सन्देश परदेशीलाई शीर्षकको कविता वाचन गरेको कार्यक्रममा सिपिडब्ल्यू दर्शना राई र तेन्जिङ लेप्चा तथा वर्तमान युथ क्लब टर्जमकी सर्वश्री मुखियाको विशेष उपस्थिति रहेको थियो। वर्तमान कोभिड-19 को संक्रमणबाट सुरक्षित रहन परदेशमा रहेका मानिसहरूलाई फर्कने अपिल गरिएको तथा फर्किआएकाहरूलाई हेर्ने दृष्टिकोण बदल्नुपर्ने सुझाव राखिएको उक्त गीतको गीतकार नागरीफार्म उच्चतर माध्यमिक विद्यालयका शिक्षक प्रभारी गगन नेगी खाती हुन् भने शुभङ्कर थापाले सङ्गीत अनि अनमोल देवानले स्वर दिएका छन्। कार्यक्रममा कोलकातामा आयोजित एउटा कार्यक्रममा सहभागी बनेर आएकी सर्वश्री मुखिया, युथ पार्लियामेन्ट दिल्लीको कार्यक्रममा सहभागी बनेकी नवोदय चिल्ड्रेन क्लबकी साक्षी राई तथा प्रमुख अतिथि द्वयले सम्बोधन राखेका थिए। अतिथिबाट साक्षी राईलाई सम्मान पनि जनाइएको थियो।
अनि आज हामीले एउटा प्रोग्राम गऱ्यौँ, जुन प्रोग्राम चाहिँ एउटा म्युजिक थियो, जुन म्युजिक चाहिँ हामीले खास गरी हाम्रो यस घडीमा यस्तो प्यानिक सिचुएसन अफ कोभिड-19कोमा बाहिर देशमा बसी काम गरिरहनु भएको छ, उहाँहरूलाई डेडिकेट गरेर यो गाना हामीले रेकर्ड गरेको थियौँ। आज जुन चाहिँ हामीले आज सफल तरिकाले एउटा रेकर्ड भयो। अनि अर्को कुरा के हो भन्दाखेरि अहिले जति पनि बाहिरबाट आउनुहुँदैछ, खास गरी उहाँहरूलाई चाहिँ अहिले अलिकति धेरै छिछि दूर दूर गर्नुहुँदैछ, टाढो टाढो हुनुहुँदैछ। खास गरी त्यति साह्रो हामीले गर्नु चाहिँ हुँदैन, किनभने यो एउटा हामीले उहाँहरूलाई चाहिँ माया गर्नुपर्छ, किनभने उहाँहरूलाई छिछि दूर दूर गऱ्यो भने चाहिँ आफै कमजोर हुन्छ उहाँहरू मेन्टल्ली एन्ड फिजिकल्ली पनि। त्यसैले हामीले आफै स्ट्रङ भई उहाँहरूलाई पनि एउटा स्ट्रङ मेसेज दिनुपर्छ, किनभने यो एउटा जाति भइहाल्ने रोग हो। अनि आज जुन हामीले यो प्रोग्राम गऱ्यौँ, मेन मोटिभ नै त्यही थियो हाम्रो, गीतमा त्यही छ, उहाँहरूलाई लिएर यो गीत गरिएको छ। अनि हाम्रो यस आजको जुन कार्यक्रम थियो उहाँमा यस कार्यक्रममा हाम्रो गेस्टहरू हाम्रो सिडी सर, माननीय सर अनि हाम्रो गणेश सर हुनुहुन्थ्यो। अनि यस गीतलाई लेख्ने हाम्रो गगन खाती सर, उहाँले आफ्नो बहुमूल्य शब्द हामीलाई यस गीतमा दिनुभएको छ। अनि सङ्गीतकार आफै स्वयं म थिएँ। अनि अन्तमा यति भन्न चाहन्छु कि हामीले यस जति पनि अहिले यस हाम्रो आज यस कार्यक्रममा हाम्रो नित्यम भाइले पनि एउटा कविता प्रस्तुत गरेको थियो, उहाँहरूलाई नै सम्बोधन गर्दै, जो चाहिँ अहिले हामी यस कोभिड-19मा काम गर्नुहुँदैछ उहाँहरूलाई सम्बोधन गरेर एउटा कविता भन्नुभएको थियो। अनि हाम्रो साक्षी बहिनीले पनि एउटा सानो स्पिच दिनुभएको थियो, प्लस हाम्रो सर्वश्री बहिनीले पनि यहाँ आई एउटा सानो स्पिच दिनुभएको थियो।
हिमाली राज्य सिक्किममा केही दिन यता कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्न सुरु भएको छ। प्राप्त जानकारी अनुसार सोमबार मात्र राज्यमा कोरोना भाइरसका 35वटा नयाँ मामिला थपिएको छ। स्वास्थ्य विभागद्वारा प्राप्त जानकारीका अनुसार सोमबार संक्रमित पाइएका 35 जना मध्ये 14 जना रम्फूबाट, 9 जना मामरिङबाट, 2 जना पश्चिम सिक्किमको टिम्बिरबुङबाट, 7 जना रङ्गेलीबाट अनि 1 जना साङमाबाट रहेका छन्। यसैगरी एसटीएनएममा गरिएको आरटीपीसीआर जाँचमा अझ 2 जना कोरोना संक्रमित पाइएको छ। यसका साथै राज्यमा कुल कोरोना संक्रमितहरूको संख्या 318 पुगेको छ, जसमध्ये 92 जना स्वास्थ्य भएर आफ्नो घर फर्किसकेका छन्। अहिले सिक्किम राज्यमा कोरोना भाइरसको एक्टिभ केस 226 रहेको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवार्डले जनसाधारणलाई सम्बोधन गर्दै झण्डा यता र उतामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले विश्वास राख्दैन, त्यो झण्डा बनाउने पैसाले त हामी विपन्न एवं असहाय परिवारलाई केही मात्रामा भए पनि राहत सामग्री वितरण गर्नेछौँ भनी बताएका छन्। तिनले समर्थन भनेको मनमा हुन्छ, आत्मामा हुन्छ, त्यो कपडाको झण्डामा हुँदैन र त्यस्ता कुरालाई हामी कहिले पनि विश्वास गर्दैनौँ भनी पनि बताएका छन्।
भेट्दा अति नै खुसी लाग्यो। अनि आजको दिन यो एडवर्ड फाउन्डेसन चाहिँ के हो भन्दाखेरि एउटा नन पोलिटिकल हैन, पोलिटिक्स यसमा छैन। मेरो बाजे एउटा सोसल वर्कर थियो, अनि बाजे चाहिँ उसको घर चाहिँ पेदोङ बस्ती कास्योङ भन्छ, अहिले कालिम्पोङमा हाम्रो मूल घर छ कास्योङ बस्तीमा। अनि यस्तै तपाईँहरूकै गाउँ जस्तो सानो गाउँ छ। अनि त्यहाँबाट चाहिँ बाजे 14 वर्ष 15 वर्ष हुँदाखेरि चाहिँ कालिम्पोङको त्यो डिस्ट्रिक्ट छोडेर चाहिँ दार्जिलिङ आएको थियो। अनि कतिवटा दोकानमा नोकरी गर्यो। अनि अन्तिममा त्यो ग्लेनेरिज भन्ने तपाईँहरू देखेको छ छैन, चौरस्ताको छेउमा छ, एउटा रोटी दोकान हो। त्यो चाहिँ उहाँले सानो बिजनेस खोलेर आजको दिन मेरो बाउ, मेरो ड्याडी अनि म 3 जेनेरेसन अहिले त्यो काम गर्दैछ। अनि तपाईँहरूको माझमा आज आउनु अति खुसी लाग्यो, स्पेसली नानीहरूसँग एउटा इन्टरेक्ट गर्नु। तपाईँहरूको यो जतिजना नानी, अलिकति मैले इङ्ग्लिस बोल्दाखेरि पनि मजाले मलाई इङ्ग्लिसमा पनि आन्सर गर्यो क्या। मैले नेपाली, हाम्रो नेपाली भाषा एकदमै महत्त्वपूर्ण हो, इम्पोर्टेन्ट हो, तर हाम्रो नानीहरूलाई अगाडि बढाउनु हो भने इङ्ग्लिस पनि चाहिन्छ। नेपाली त सिलगढीदेखि माथि मात्रै काम लाग्यो नि त, सिलगढीदेखि पोलिटिकल भेटघाट गरेको होइन। नानीहरूलाई वाइ वाइ 150 रुपियाँ 100 रुपियाँ दिएर भोलिको दिन आमा बाउलाई भोलिको दिन त्यो भोटमा काम लाग्छ भनेर चाहिँ होइन, एकदमै होइन। तपाईँ र हामी आज किन जोडेको छ भन्दा एउटा सामाजिक तौरमा जोडेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
कोरोना भाइरसको बढ्दो संक्रमणलाई ध्यानमा राखेर राज्य सरकारले आजदेखि सुरु गरेको लकडाउनको पहिलो दिन आज पश्चिम जिल्लाको मुख्यालय गेजिङ बजार सुनसान अनि बन्द रहेको छ। कतिपय राशनका दोकान बाहेक अरू सबै दोकानहरू बन्द अवस्थामा रहेको छ।
राज्यमा केही दिन अघिदेखि कोरोना भाइरसको संक्रमणमा तीव्र गतिमा वृद्धि भइरहेको कारण राज्य सरकारले आगामी 27 जुलाईसम्म सिक्किम राज्यव्यापी रूपमा लकडाउन गरिने निर्णय गरेको कारण खाद्य पसल, बेकरी, दुध, सब्जी, मासु पसल बाहेक अरू सबै बन्द गरिएको छ। बजारमा आवतजावत नभएको कारण बजार सुनसान रहेको छ भने सम्पूर्ण स्थानहरूमा सवारी साधन पनि ठप्प राखिएको छ। राज्यमा बढ्दो कोरोना संक्रमण र सामुदायिक संक्रमणको खतराबीच सिक्किम सरकारले आज अर्थात् 21 जुलाई बिहान 6 बजेदेखि सप्ताहव्यापी अर्थात् 27 जुलाईको बिहान 6 बजेसम्म राज्यव्यापी लकडाउन सुरु गरेको छ। यस लकडाउन अवधि सरकारको निर्देश अनुसार नै औषधि पसलहरू अनि अत्यावश्यक सामग्रीका दोकानहरू भने खुल्ला देखिएको छ। साथै फ्रन्टलाइन वरियर्सहरू बाहेक बजारमा मानिसहरूको चहल पहल एकदमै कम रहेको छ भने अत्यावश्यक परेको खण्डमा मात्र मानिसहरू घर बाहिर देखिएका छन्। सोनादा पचेङ समष्टिको एउटा टोलीले महेन्द्र प्रधानको अगुवाईमा मार्ग्रेट सोप गोराबारी ग्राम पञ्चायत प्रभारीसँग भेटेर विविध विषयमा ज्ञापन पत्र चढाएको छ। उक्त टोलीमा केन्द्रीय समिति सदस्य महेन्द्र प्रधान, समष्टि अध्यक्ष सोनाम लामा, पार्टीका मार्ग्रेट सोप गोराबारी ग्राम पञ्चायत संयोजक अजन राई, विभिन्न वार्डका सदस्य साथै गोजमुमो रिङटङ भेगका विभिन्न बुथका सभापति, सचिव साथै पार्टी सदस्यहरू उपस्थित रहेका थिए। आजको भ्रमण टोलीले 12 बुँदे ज्ञापन पत्र प्रभारीलाई बुझाएको र सबै माग तथा प्रस्ताव ग्राम पञ्चायत अधीनस्थ जनताको हितमा रहेको कुरा ग्राम पञ्चायत संयोजक अजन राईले बताएका छन्। साथै आजको भेटवार्ता कार्यक्रम सकारात्मक साथै सौहार्दपूर्ण रहेको पनि तिनले थप बताएका छन्। आइतबार रातिदेखि परेको मुसलधारे पानीले नागरी धजे समष्टि अन्तर्गत नागरी फार्म चियाबारी चौरगाउँ निवासी प्रमोद राईको घर क्षतिग्रस्त बनाएको छ। उल्लिखित घटनालाई केन्द्र गरेर गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि तथा बुथ लेभल कमिटिका पदाधिकारीहरूले घटनास्थलको निरीक्षण गरेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।